यहाँनिर अब भने त विगतमा 2012मा भएको 269 भयो, 2017मा भयो 439 जना, त्यहाँदेखि 2019मा चाहिँ 313 जना भएको हो नि त। अन्त यो सबै नै हो नि, यो एक्चुअली यो सबैमै अवैध तरिका भएको छ, यो सबै अवैध रूपमा भएको छ। किनभने 2012मा 10मा नै आएको छ नि त भोलिन्टियर टिचर हाल्नु पाउँदैन भनेर अर्डर। अन्त 2012मा भोलिन्टियर कसरी भयो, पस्यो, 17मा कसरी पऱ्यो, यो सबै नै अवैध नै हो। अनि यसको कोर्ट केस पनि 313को त भएको छ र अरू पनि मैले भनिहालेँ, यो कोर्टको अर्डरलाई खारिज गर्नु अथवा यसलाई स्टे गर्नु त कोर्टमै जानुपर्छ। हामी त्यो जान्छौँ, त्यो प्रोसेस पनि गर्छौँ अनि सुदन भाइले गरी पनि रहनु भएको छ। र हामीले चाहिँ आज चाहिँ खालि एमएलएहरूलाई जानकारी दिन चाहेको कि तपाईँहरू चाहिँ मिसगाइड नहुनुहोस्। तपाईँहरूकोमा आउला अब यो भोलिन्टियर टिचर भेट्नुहोस्, तर मिसगाइड चाहिँ नहुनुहोस्। हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ त्यही हो आज। नमस्कार सबैमा, जय गोर्खा। र आज यहाँहरू समक्ष जाग्रत गोर्खाको पक्षमा म नरेन्द्र तामाङ, फाउन्डर मेम्बर है, फाउन्डर, अनि सँगसँगै हामीसँग यहाँ हुनुहुन्छ महेश दाहालज्यू, जाग्रत गोर्खाको हामी संस्थापक सदस्यहरू। र जाग्रत गोर्खाको त तपाईँलाई थाहै छ, हामीले चुनावको अगाडि यो सुरु गरेका थियौँ अनि भनेका थियौँ कि चुनावपछि चाहिँ हामी काम सुरु गर्छौँ भनेर। र आज पहिलो पत्रकार सम्मेलन गरिरहेका छौँ। र जाग्रत गोर्खाले राजनैतिक मुद्दाहरूमाथि अराजनैतिक तौरमा है हामी उठाउने गर्छौँ र आज यही विषयमा एउटा मुद्दालाई लिएर आएका छौँ। र आज जाग्रत गोर्खाले चाहिँ खास आज चाहिँ हामीले एउटा पत्र लेखेका छौँ। यो चारवटा पत्र छ है, यो चारवटा पत्रमा के लेखेका छौँ म तपाईँहरूलाई बताउँछु। र यो पत्र चाहिँ सांसद राजु विष्टलाई र नयाँ नवनिर्वाचित हाम्रो 3 जना एमएलएहरूलाई यो पत्र हामीले लेखेका छौँ। र यो विषय चाहिँ के छ भनेदेखि म तपाईँहरूलाई भन्न चाहन्छु। विशेष अस्ति मैले एउटा आफ्नै च्यानलमा पनि खुलासा गरेको थिएँ कि अवैध शिक्षक नियुक्तिको बारेमा। तपाईँलाई थाहा, सबैलाई थाहा छ, 313को अवैध शिक्षक, त्योभन्दा अगाडि पनि अवैध शिक्षक नियुक्ति भएको कुराहरू थाहा छ। 313को कोर्टको अर्डर आयो, हाइकोर्टले यो खारिज गर्ने भन्ने अर्डर पनि आयो अनि त्यसको अहिले अपिल गरिएको छ र त्यसको सुनवाई आजकै दिन मात्रै कलकत्तामा हुँदैछ। अहिले खबर आएको छैन के भयो भनेर है, त्यो हुँदैछ। अनि 313को तपाईँहरूलाई थाहा छ 2019मा एपोइन्टमेन्ट भएको, 313 जनाको एपोइन्टमेन्ट 2019मा भएको थियो। र त्यो भइसकेपछि चाहिँ धेरै आवाज उठ्यो नि होइन, धेरै आवाज उठ्यो र हामी सबैले सोच्यौँ अब चाहिँ इलिगल एपोइन्टमेन्ट हुँदैन होला भनेर। तर 2019मा त्यो भइसकेपछि पनि 2022, 23, 24, 25 हरेक वर्ष इलिगल एपोइन्टमेन्टहरू भित्रभित्र भइरहेको छ है। त्यो खुलासा चाहिँ हामी गर्न चाहन्छौँ। मैले पहिला पनि गरेको यो खुलासा। र कसरी भइरहेको छ भने चाहिँ यो मिलीभगत छ जिटिए अनि जिटिएको एजुकेसन डिपार्टमेन्ट, इडी, डिआईहरू, प्रिन्सिपल, स्कुलको हेडमास्टरहरू, सँगसँगै भोलिन्टियर टिचर गर्नेहरू सबैको एउटा नेक्सस छ, यो एउटा झुन्ड छ। उहाँहरू सबैले मिलेर यहाँ ठुलो पैसाको लेनदेन पनि उहाँहरूको भएको छ। अनि त्यसपछि उहाँहरूले सबै मिलेर चाहिँ पैसा उठाएर चाहिँ एउटा उकिल उहाँहरूले राख्नु भएको छ। एकजना उकिल इक्रामुल बारी भन्ने उकिल उहाँहरूले हायर गर्नुभएको छ। र उहाँलाई उकिललाई हायर गरेर चाहिँ भोलिन्टियर टिचरहरूले के गर्दैछ भनेदेखि म स्कुलमा भोलिन्टियर टिचर गर्दैछु भनेर उहाँहरूको उयो छ, उहाँहरूले एपोइन्टमेन्ट पाएको छ। अनि एपोइन्टमेन्ट कसरी पाएको भन्दा चाहिँ त्यति बेलाको पार्टीले चाहिँ उहाँहरूको इन्फ्लुएन्समा उहाँहरूले रिकमेन्ड गरेर पार्टीको क्याडरलाई, उहाँहरूको आफ्नो मान्छेलाई चाहिँ भोलिन्टियर टिचर हालेको छ स्कुलमा। अनि कतिजनाले भोलिन्टियर टिचर गर्दै पनि छ, कतिजनाले त गरेको पनि छैन। र उनीहरूले त्यो कागज, मैले भोलिन्टियर टिचर चाहिँ यति सालदेखि 2017देखि 2018देखि कसैले 2019देखि गर्दैछु भनेर चाहिँ कोर्टमा जान्छ उनीहरू। र कोर्टमा उहाँहरूले कोर्टलाई पनि दिग्भ्रमित पार्दैछ, कोर्टलाई पनि झुटो कुराहरू उहाँहरूले देखाएर यी म भोलिन्टियर टिचर गर्दैछु, त्यहाँनिर पोस्ट छ है, तर मेरो रेगुलर भएको छैन, एपोइन्टमेन्ट पाएको छुइनँ भनेर कोर्टलाई भनिसकेपछि चाहिँ अनि कोर्टले चाहिँ अब त्यो कुरालाई सही मानेर अर्डर दिन्छ, कोर्टले अर्डर दिन्छ। यहाँ छ, त्यस थुप्रो अर्डरहरू छ। यो एउटा अर्डर हो, यो चाहिँ केस नम्बर सबै यहाँनिर छ है। यो Gorkhaland Territorial Administration versus Thinley Bhutia and अदर्समा भएको हो। र यो कोर्ट अर्डर उहाँहरूले कोर्ट अर्डर निकाल्यो है, यो कोर्ट अर्डर निकाल्यो उहाँहरूले 2024 अगस्त 16 तारिक कोर्ट अर्डर निकालेको। कोर्ट अर्डर 2024 अगस्तमा कोर्ट अर्डर निकाल्यो। त्यसपछि चाहिँ उहाँहरूले फेरि त्यहाँदेखि यो कोर्ट अर्डर लिएर उहाँहरू जान्छ एजुकेसन डिपार्टमेन्टमा। त्यहाँदेखि एजुकेसन डिपार्टमेन्टको यी जिटिएको एजुकेसन डिपार्टमेन्ट हो, गोर्खाल्यान्ड एजुकेसन डिपार्टमेन्ट एजुकेसनले यहाँको एजुकेटिभ डाइरेक्टरले चाहिँ त्यहाँदेखि यो कोर्टको अर्डरको आधारमा तिमीहरूले त कोर्टबाट अर्डर ल्याएछौ, अब लु तिमीहरूलाई एपोइन्टमेन्ट भनेर चाहिँ यसरी एपोइन्टमेन्ट दिन्छ। र यो चाहिँ 35 जनाले पाएको थियो। यो एपोइन्टमेन्ट कहिले पाएको भन्दाखेरि सेप्टेम्बर 2024 मा पाएको। हेर्नुहोस् है, यो है 35 जनाले पाए। यसरी थुप्रो छ। योभन्दा अर्को छ यहाँनिर, यो एउटा अर्डर छ, यो पनि कोर्ट अर्डर हो। यी यहाँ मैले नाम छ, म नाम यो उहाँले कोर्ट जित्यो, त्यसपछि उहाँहरूले एपोइन्टमेन्ट पायो। त्यसपछि यो छ अर्को, यो एपोइन्टमेन्ट यस्तो हुन्छ एपोइन्टमेन्ट। यो चाहिँ 20/11/2025 लास्ट इयर नोभेम्बर महिनामा 5 जनाले यसरी नै कोर्टको अर्डर ल्यायो। त्यहाँदेखि जिटिएले यहाँ एजुकेटिभ डाइरेक्टरले उहाँहरूलाई 5 जनालाई एपोइन्टमेन्ट दियो। यो 5 जना चाहिँ नेताको आफन्तहरू हो। यसरी चाहिँ इलिगल एपोइन्टमेन्ट भइरहेको छ, पुरा पुरा इलिगल एपोइन्टमेन्ट भइरहेको छ। अब यति त हुँदाहुँदै अस्ति इलेक्सनको अगाडि चाहिँ के भयो भनेदेखि यहाँ चाहिँ इलेक्सनको अगाडि 248 पेजको एउटा कोर्ट अर्डर आयो। फेरि 9 अप्रेलमा आएको यो अर्डर है, 9 अप्रेलमा आएको। यसमा चाहिँ लगभग 260 जनाको सूची छ। त्यो पनि मैले फेसबुक पेजमा त्यो सूची पनि मैले उयो गरेको थिएँ, यसलाई पनि खुलासा गरेकै हो, त्यो तपाईँहरूलाई थाहै छ, खुलासा गरेको थिएँ मैले। यो सूची डल्लै छ यहाँ, यो सूची तपाईँहरूले हेर्नु पाउनुहुन्छ। यो कोर्ट अर्डर उहाँहरूले यसरी निकाल्छ है। यो सूची, यो केस कतिवटा केस भन्दाखेरि यहाँ चाहिँ केस हेर्नुहोस् न, यो केस कतिजनाले चाहिँ गरेको भन्दाखेरि 100 टोटल 100, यहाँ मैले लेखेको छु चिठीमा टोटल कतिजनाले केस गरेको थियो भने कतिवटा केस थियो। एउटा केसमा थुप्रो हुन्छ, जस्तो अदर्स भनेर लेखेको हुन्छ नि त। जस्तो यहाँ हेर्नुहोस्, यो केस नम्बर 2544 हो, त्यसमा 1 2 3 जनाले केस गरेको छ। केस नम्बर 225 हो, 2546 मा यी 6 जनाले केस गरेको छ विभिन्न स्कुलको। र यिनीहरूले केस गरेर चाहिँ कोर्टको अर्डर चाहिँ ल्याइरहेको छ। यो अस्ति 9 अप्रेलमा ल्याएको, इलेक्सनभन्दा ठिकै अगाडि 10-12 दिन अगाडि होइन। अब यो अर्डर ल्याएर चाहिँ अहिले इलिगल एपोइन्टमेन्ट अब फेरि अब यदि त्यही सत्ताले जितेको भए, बङ्गालमा सरकार पनि त्यही बसेको भए र पहाडमा पनि त्यही सत्ता भएको भए त्यो र चाहिँ यो एपोइन्टमेन्ट यसमा कतिजना छ भने 260 जना टिचरहरू छ पुरा दार्जिलिङ डिस्ट्रिक्टभरि, अनि कालिम्पोङ डिस्ट्रिक्टको 132 जना छ र उहाँहरूले चाहिँ एपोइन्टमेन्ट पाउने थियो। र अहिले चाहिँ उहाँहरू अब इलेक्सन जस्तो उहाँहरूको यो रिजल्ट आयो 4 तारिक पछाडि, उहाँहरूले रिजल्टको तुरुन्तै पछाडि चाहिँ एपोइन्टमेन्ट थाप्ने उहाँहरूको प्लानिङ थियो। तर त्यो अब यो सत्ता चेन्ज भइसकेपछि उहाँहरूले अहिले अब एकदम हरेस त खाएको छैन, उहाँहरूको प्रयास अझै छ। त्यही कारण नै आजको पत्रकार सम्मेलन गरेको। यदि उहाँहरूको प्रयास नगरेको भए गर्ने थिएन। अनि यो केसलाई लिएर चाहिँ अब यो कोर्टको केस हो, त्यसले गर्दा कोर्टमा नै यसको लडाइँ हुनुपर्छ र यसको कोर्टमा नै लडाइँ पनि हुँदैछ, हामी गरिरहेका छौँ है। त्यसको के हुँदैछ त्यो चाहिँ हामी हाम्रो सुदन गुरुङ भाइसँग मिलेर, किनभने उहाँले कोर्टको केस उहाँहरूले ह्यान्डल गरिरहेको र टोटल उहाँलाई नै जिम्मा दिएर उहाँले नै गर्नुहुँदैछ। कोर्ट केस हुँदैछ एकपट्टि। अब उहाँहरूले के गर्दैछ भने नि, त्यसमा हाम्रोमा अब यहाँ खबर आउँछ, खबर आयो, हिजो मात्रै एउटा मिटिङ बस्यो, कालिम्पोङ डिस्ट्रिक्टको कुरा गरेँ मैले यो, अब दार्जिलिङमा पनि छ, खरसाङतिर पनि छ, टोटल 260 जना छ। कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ 132 जना छ। उहाँहरूले हिजो कुमदिनी स्कुलमा एउटा मिटिङ राखेको थियो। कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ कुमदिनी स्कुलमा 4 बजी मिटिङ राखेको थियो है। यो केसलाई लिएर उहाँहरू 132 जना नै आउनु भनेर भनेको थियो है। उनीहरूलाई भनेको थियो यहाँनिर 132 volunteer of school teacher who obtain mandatory court order 9 तारिक 4 महिनामा यो कोर्ट अर्डर ल्याउने मान्छे चाहिँ requested to attend meeting today at 4 PM sharp at Kumudini higher secondary school भनेर चाहिँ 12 तारिक यो नोटिस पठाएको थियो। अनि उहाँहरूको एजेन्डाहरू के के छ भनेदेखि उहाँहरूले मिटिङ विथ रुदेन सादा लेप्चा, लास्ट विकमै उहाँहरूले मिटिङ गर्नुभएछ रुदेन सादा लेप्चासँग र त्यो चाहिँ फ्रुटफुल भएन अरे, not fruitful. त्यसले गर्दाखेरि अब फ्रुटफुल हुने पनि छैन किनभने उहाँ एमएलए रहेन। त्यसपछि उहाँले second formulation of strategy to meet influence and compel, अब यहाँ हेरे उहाँहरूले भन्दैछ फर्मुलेसन, हिजो उनीहरूले स्ट्राटेजी बनाएको छ के को लागि, to meet influence and compel BJP MLA Bharat Chhetri अरे फर रेगुलाइजेसन अफ सर्भिस। यो रेगुलाइजेसनको लागि चाहिँ अब भरत छेत्रीकोमा जाने अरे उहाँहरू। अस्तिसम्म चाहिँ प्रजातान्त्रिक मोर्चाको झन्डा बोकेर चाहिँ उहाँहरू कोर्ट अर्डरको लागि थियो, एपोइन्टमेन्टको लागि, अब भरत छेत्रीकोमा जाने अरे उहाँहरू है। त्यसपछि to request volunteer teacher with mandatory order to high school teacher of Darjeeling, दार्जिलिङको लागि चाहिँ बीजेपी एमएलए नोमन राईकोमा जाने अरे है। अनि खरसाङको लागि चाहिँ खरसाङ एमएलएकोमा जाने भनेर चाहिँ उहाँहरूको मिटिङको एजेन्डा थियो 3 नम्बर। 4 नम्बर एजेन्डा थियो fixation of date with GTA chief Anit थापासँग पनि मिल्ने, किनभने जिटिए चिफ अहिले पनि चौकीमा हुनुहुन्छ, उहाँ पनि यसमा सम्मिलित हो, उहाँकै निर्देशमै भएको, किनभने एजुकेसन डाइरेक्टरले उहाँको निर्देश बिना गर्दैन, उहाँ त ओके हो, तर अब उहाँ ओके मात्रै भएर भएन, अब चाहिँ भनेर चाहिँ एमएलएसँग पनि भेट गर्ने अरे। अब जिटिए चिफसँग चाहिँ उहाँहरूको फेरि भेट गर्ने। Request for obtaining complete document of high school teacher for further course of action, 313 regularization 2019, 439को, यो 269को यो कम्प्लिट डकुमेन्टहरू निकाल्ने उहाँहरूको छ। Date of special meeting with deputy GTA chief Sanchabir Subba, Keshavraj Pokharel, Amrit Yonjan, Milan Tamang, Vijay Pradhan, Algada higher secondary स्कुलसँग उहाँहरूको भेटघाट रहेछ। मिटिङ विथ मनोभद्र मोडक भनेको चाहिँ यही हो। अहिले यो मैले देखाएँ नि तपाईँहरूलाई, यो जुन चाहिँ एपोइन्टमेन्ट दिने मान्छे चाहिँ इडी हो, एजुकेसन डिपार्टमेन्टको इडी चाहिँ मेन हो, मनोभद्र मोदक भन्ने मान्छे उहाँ मेन हो है, उहाँले नै यो एपोइन्टमेन्ट दिएको हो। त्यहाँदेखि डिआइएसई कालिम्पोङ दार्जिलिङको डिआइएससीहरूसँग उहाँ भेट। Never to merge with high school teacher without post है। To meet Ikramul Bari for division bench order from honourable high court. यो इक्रामुल बारी मैले भने त्यो चाहिँ उहाँहरूको जज हो र उहाँ ए जज सरी उहाँहरूको उकिल हो, उकिलसँग भेट्ने उहाँहरूको प्लानिङ छ। म्यान्डेटरी अर्डर ग्रुप भयो 132 जनाको। र यसरी चाहिँ इलेक्सन पछाडि पनि उहाँहरू चाहिँ चोर दैलोबाट पस्ने काम चाहिँ उहाँहरूले अझै पनि गर्दैछ। र त्यही विरोधमा चाहिँ आज हामीले यो चारवटा पत्र लेखेका छौँ। सांसदज्यूलाई पनि पत्र लेखेका छौँ कि request for immediate intervention to stop illegal and propose teacher appointment being carried out through court order लिएर आउने जुन चाहिँ टिचरहरू छ यिनीहरूको एपोइन्टमेन्ट चाहिँ हुनु हुँदैन भनेर चाहिँ हामीले राजु विष्टज्यू सांसद महोदयलाई चिठी लेखेका छौँ। त्यसरी नै तिनैजना एमएलएलाई request not to entertain volunteer teacher, यो भोलिन्टियर टिचरहरूलाई इन्टरटेन नगर्नुहोस् तपाईँहरूले, seeking illegal appointment through mandatory court order ल्याएर चाहिँ इलिगल एपोइन्टमेन्ट गर्नेहरूलाई चाहिँ तपाईँहरूले इन्टरटेन नगरिदिनुहोस् भनेर चाहिँ हामीले यो जाग्रत गोर्खा मञ्चकोबाट आज हामीले उहाँहरूलाई पत्रचार गरेका छौँ। र यो मिडिया मार्फत पनि तिनैजना विधायकलाई अनि सांसदलाई हामी अनुरोध गर्न चाहन्छौँ, त भेट्नुहोस्, तपाईँहरूले जनतालाई भेट्नुपर्छ, उहाँहरू पनि जनतै हो, भेट्नु हुँदैन भन्ने छैन, भेट्नुहोस्। तर यो केसमा चाहिँ तपाईँहरूले फेभर चाहिँ काइन्डली नगरिदिनुहोस्, किनभने यो अवैध तरिकाले तपाईँहरूलाई थाहा छ कि भोलिन्टियर टिचर त एपोइन्टमेन्ट गर्नु हुँदैन भनेर कहिले अर्डर आएको, 2010 देखिको अर्डर यहाँनिर छ मेरोमा है, 2010मा आयो, 17मा आयो, 19मा आयो, भोलिन्टियर टिचर चाहिँ एपोइन्ट गर्नु हुँदैन भनेर सरकारले यत्रो भन्दा भन्दा पनि यो अर्डरहरू हेर्नुहोस्, यो 2010को अर्डर हो, त्यसपछि यो 2018को अर्डर हो, नट यो 2019को अर्डर हो। यो हेर्नुहोस्, भोलिन्टियर टिचर हाल्नु हुँदैन भनेर अर्डर यति बिना जिटिएको अर्डर छ, डिजिएचसी हुँदादेखि अर्डर छ, त किन भोलिन्टियर टिचर हाल्दैछ? एक नम्बर कुरा। अनि हाल्दैछ भने पनि उनीहरूलाई रेगुलराइज गर्नु कोर्ट अर्डर यो चाहिँ भएको छैन। र यो आर्टिकल जुन चाहिँ 16 छ, जसले चाहिँ भन्छ इक्वल अपर्च्युनिटी फर सिटिजन, सबैले अपर्च्युनिटी पाउनुपर्छ, त्यो टिचर एपोइन्टमेन्टमा सही मान्छेले पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र सँगसँगैमा अब यो जति भोलिन्टियर गरेका छन् उनीहरू फेरि जेन्युन भोलिन्टियर स्कुलमा खटिरहेको, राम्रो काम गरिरहेको, साँच्चै नै उनीहरूले सेवा दिएको भए पनि त्यसमा हामीलाई सायद भन्नु केही हुन्थेन होला। हुनु त त्यो पनि इलिगलै हो, तर पनि जेन्युनको भोलिन्टियरहरूको साथमा चाहिँ हाम्रो सान्त्वना छ, उहाँहरूसँग हाम्रो उहाँले दिनुभएको योगदानको लागि हाम्रो कदर छ। तर यहाँ धेरैजना यो 260 जनामा पनि धेरै चाहिँ झन्डा बोक्नेहरू नेताको आफन्तहरू छ, त्यसले गर्दा चाहिँ यो एपोइन्टमेन्ट हुनु हुँदैन। हामी मिडिया मार्फत जनतालाई पनि भन्न चाहन्छौँ, तपाईँहरूले पनि यसलाई आवाज उठाउनुहोस् र यसलाई चाहिँ जसरी पनि रोक्नुपर्छ, किनभने यो अवैध काम धेरै भइरहेको छ है। र अर्को कुरा चाहिँ यो आफ्नो मान्छेहरूलाई हाल्नुको लागि भोलिन्टियर टिचरहरू बनाएर हाल्यो, त्यहाँदेखि कोर्ट अर्डर निकाल्यो, त्यहाँदेखि पर्मानेन्ट गराउने जुन खेलामा चाहिँ धेरै भिक्टिमाइज चाहिँ को भएको छ भने जसले 2000 सालमा एसएससी पहिलो हिलको पहिलो एसएससी पास गर्यो, त्यो इक्जाम दियो, अब एसएससी पास गरेपछि उनीहरूलाई कोर्टले त्यो उयो दिए भन्यो, उनीहरू चाहिँ अब नेक्सस थिएन, उनीहरू चाहिँ मिलीभगतमा होइन नि त, उनीहरूलाई त कोर्टले जेन्युन एसएससी पास गरेको मान्छेले टिचर पाउनुपर्छ, किन पाएन भनेर चाहिँ उहाँहरूलाई काम दिनु भन्यो। अनि डिपार्टमेन्टले जबरजस्ती उनीहरूलाई काममा चाहिँ हाल्यो, तर पोस्ट चाहिँ छैन, उसको पोस्ट छैन। अनि बल्ल बल्ल गएर पोस्ट बनियो, पोस्ट बनेपछि चाहिँ त्यो मान्छेलाई हाल्नुपर्ने हो नि जो चाहिँ जेन्युन थियो, त्यो चट्टै त्यहाँ हाल्नुपर्ने, उसलाई नहालेर चाहिँ उसलाई चाहिँ त्यतिकै राख्यो, अड्काएरै राख्यो, उसको त पोस्टै छैन। तर अर्को एउटा मान्छे आफ्नो आफन्त नेताको क्याडर ल्याएर चाहिँ त्यहाँ हालेर चाहिँ उनीहरूलाई भिक्टिमाइज गरिरहेको छ। र हामी उहाँहरूको साथमा पनि छौँ। बरु यदि गर्छै भने पोस्ट छ भने उहाँहरूलाई हाल्नु पऱ्यो नि त, उहाँहरूको रिटायर हुने टाइम भइसक्यो, उहाँहरूको पोस्टै छैन, पोस्ट बिना उहाँले टिचर गरिरहेको छ, त्यस्तो अवस्थाहरू छ, टेक्निकल कुराहरू छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अनुरोध छ यस्तो अवैध काम चाहिँ अब थाहै छ, अब अहिले राज्यभरि सिन्डिकेट हटाउने, यो खालको इलिगल कामहरू हटाउने भइरहेको छ र पहाडमा पनि यो काम चाहिँ रोकिनुपर्छ। र यो जुन चाहिँ 260 जनाले कोर्ट अर्डर ल्याएर कालिम्पोङको 132 जनाले जुन एक्टिभिटी गर्दैछ, जुन भेट्ने काम गर्दैछ, र तपाईँहरूलाई पनि भन्छु, तपाईँहरूले यो चोर दैलोबाट पस्ने यो काम चाहिँ नगरिदिनुहोस्। अब तपाईँहरू यो के अरे सही कुनै व्यवस्था आउँछ होला, सही हुन्छ होला, अनि जेन्युन भोलिन्टियरहरू छ भने सायद त्यहाँनिर सही र जेन्युन भोलिन्टियरहरूको कुनै प्रावधान पनि त्यहाँ राखिन्छ होला र उनीहरूलाई केही बरु राखियोस् पनि है हामी भन्न चाहन्छौँ। र उनीहरू जो जेन्युन छ उनीहरूलाई बरु केही एउटा प्रावधान राखेर त्यसलाई रेगुलराइज गर्ने प्रावधान बरु नयाँ व्यवस्थामा बनियोस्। तर यो फेक भोलिन्टियरहरूको चाहिँ हामी एकदमै विरोध गर्न चाहन्छौँ र यही नै आज हामीले यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छौँ।
अच्छा, यो 260 समथिङ भन्नुभयो नि, त्यो केस चलिरहेको है, विगत अगाडिको कुरा गर्नुभयो, उनीहरू जुन भलन्टियर गरिरहेका छन् है, गरिरहेको पनि होला अहिले पनि, उनीहरूको लागि चाहिँ के हुन्छ?
हजुर, त्यही मैले भने नि, जसले भोलिन्टियर गरिरहेको छ, स्कुलमा पोस्ट छ, त्यहाँनिर स्टुडेन्ट छ, टिचर छैन र उहाँहरूले जेन्युनली गरिरहेको छ भनेदेखि हाम्रो त्यसमा उहाँहरूसँग हाम्रो उहाँहरूलाई सान्त्वना छ होइन, उहाँहरूकोले न्याय पाउनुपर्छ भन्ने हाम्रो छ। तर अब कानुनको दायराभित्र पाउनु पऱ्यो नि। त्यसरी इलिगल उनीहरूलाई पनि अप्ठ्यारो, उनीहरू पनि किन अवैध रूपमा पस्ने, यसरी कोर्ट अर्डर ल्याएर कोर्टलाई झुक्क्याएर होइन, मिलीभगत गरेर पैसा तिरेर किन पस्ने? त्योभन्दा बरु उहाँहरूलाई एउटा कुनै नयाँ व्यवस्थामा बरु उहाँहरूको लागि कुनै प्रावधान हुनसक्छ भने होइन, सरकारले त्यो बरु गरून् होइन, तर यसरी इलिगल पस्ने काम चाहिँ नगरून् भनेर त्यसले भयो भनेको
अच्छा, विगतमा पनि धेरै राजनीतिहरूमा आउँदै जाँदै परिवर्तन भइरहेको थियो है। विगतको सालमा पनि अन्य राजनीतिक पार्टीहरू पनि थिए है। त्यति बेला पनि त्यो चोर दैलोबाट पस्नेहरूको के तपाईँलाई आशंका छ त्यसमा?
होइन। त्यो त गरिरहेको छ नि यहाँनिर। अब भने त
2010को समयदेखि है।
विगतमा 2012मा भएको 269 भयो, 2017मा भयो 439 जना, त्यहाँदेखि 2019मा चाहिँ 313 जना भएको हो नि त। अन्त यो सबै नै हो नि, यो एक्चुअली यो सबैमै अवैध तरिका भएको छ, यो सबै अवैध रूपमा भएको छ। किनभने 2012मा 10मा नै आएको छ नि त भोलिन्टियर टिचर हाल्नु पाउँदैन भनेर अर्डर। अन्त 2012मा भोलिन्टियर कसरी भयो पस्यो, 17मा कसरी पर्यो, यो सबै नै अवैध नै हो। अनि यसको कोर्ट केस पनि 313को त भएको छ र अरू पनि मैले भनिहालेँ, यो कोर्टको अर्डरलाई खारिज गर्नु अथवा यसलाई स्टे गर्नु त कोर्टमै जानुपर्छ। हामी त्यो जान्छौँ, त्यो प्रोसेस पनि गर्छौँ अनि सुदन भाइले गरी पनि रहनु भएको छ। र हामीले चाहिँ आज चाहिँ खालि एमएलएहरूलाई जानकारी दिन चाहेको कि तपाईँहरू चाहिँ मिसगाइड नहुनुहोस्, तपाईँहरूकोमा आउला अब यो भोलिन्टियर टिचर भेट्नुहोस्, तर मिसगाइड चाहिँ नहुनुहोस्। हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ त्यही हो आज।
स्विच अफ भयो, अलिकति भयो, स्विच अफ भयो।
छोडिदिनुहोस्।